अब आफ्नो रहरहरू मारेरै हुन्छ नि त। अब आफूलाई केही लाउन मन लाग्ला त्यो उमेरमा त उहाँलाई नै खान मन लाग्थ्यो होला, जान मन लाग्थ्यो, घुम्न मन लाग्थ्यो होला, तर उहाँहरूले सबै आफ्नो रहरहरू मारेर अब छोराछोरीलाई नै केही बन्ला भनेर नै ऊ प्रोभाइड गर्नुहुन्थ्यो नि त। त्यो चाहिँ अहिले चाहिँ बल्ल रियलाइजेसनहरू हुँदैछ मलाई पनि। त्यति बेला त मतलबै हुन्थेन नि, अब दिएन पैसा दिनु भएन भनेर रिसाइन्थ्यो, घरमा भात नखाइदिने, हिँडिदिने बाहिर, त्यस्तो गरिन्थ्यो नि त। अहिले बल्ल अनि ओहो भन्ने हुन्छ कि जे होस्।
आमा बाबाले आफ्नो बरु छाक टारेर भए पनि हामीलाई चाहिँ खुसी राख्दैछ कि
त्यही त, खुसी चाहिँ दिनु एकदमै हो नि।
त्यो अहिले याद हुन्छ नि है।
बल्ल रियलाइज हुन्छ कि त्यो महत्त्व होइन, कसरी पुऱ्याउनु भयो होला जस्तो लाग्यो नि कि।
त्यो चाहिँ हो यार, त्यो कसरी के गरेर गरे होला नि जस्तो लाग्छ मलाई चाहिँ कि।
त्यही त के, अब आफ्नो रहरहरू मारेरै हुन्छ नि त। अब आफूलाई केही लाउन मन लाग्ला त्यो उमेरमा त उहाँलाई नै खान मन लाग्थ्यो होला, जान मन लाग्थ्यो, घुम्न मन लाग्थ्यो होला, तर उहाँहरूले सबै आफ्नो रहरहरू मारेर अब छोराछोरीलाई नै केही बन्ला भनेर नै ऊ प्रोभाइड गर्नुहुन्थ्यो नि त। त्यो चाहिँ अहिले चाहिँ बल्ल रियलाइजेसनहरू हुँदैछ मलाई पनि।
छोराछोरीको स्वाग चाहिँ फेरि उस्तै फेरि होइन, ढोकासम्म फोडिदिने होइन, बवाल गर्ने, झगडा गर्ने, जाने, खानदान नखाने होइन, घर नआइदिने।
त्यही त, टिभी फोडिदियो, घुर्की देखायो है, त्यस्तै गाह्रो के दाइ के।
कुरा मिल्यो नि हामी दुईजना। मेरो आमा बाबाले सुनिरहेको छ भने हाँस्दै होला नि, साथी भेटेछ यसले भनेर
त्यही त, त्यही भने अब त्यही त, बाइक किनिदिनु भएन भनेर भातै नखाइदिने 3-4 दिनसम्म होइन। अब भोक त लाग्छ, बाहिर बाहिर गयो अलिअलि खायो आयो होइन। आमा बाबालाई त अब एक दिन खाना खाएन भने पनि अब उनीहरूलाई त अब पिर पर्छ नि त होइन, औडा हुन्छ बिचरा।
टेन्सन हुन्छ नि।
अहिले चाहिँ अनि बल्ल अनि सोध्छु कि मैले, ल मैले त धेरै दुःख दिएँ रहेछु त भन्छु कि, अब भोलि पर्सि मेरो छोराछोरीले त नदियोस् दुःख यस्तो भन्छु कि अनि बल्ल हो नि त नि
ए त्यो बेचारा नजन्मे बच्चालाई के भन्नु है, तर तिनीहरूले पनि दुःख त दिन्छ ब्रो,
है। दिन्छ नेभर नो, अब जे नि हुनसक्छ।
हामी जस्तोको छोराछोरी पो हो त ब्रो, अलिअलि चकचके त भइहाल्छ नि ब्रो,
त्यही भनेर हुन्छ हुन्छ, सहनै पऱ्यो अब के गर्ने।
खाना भात भन्ने।
त्यही त।
कुन बाइक चढ्थ्यो आफूले?
मैले सुरुमा पल्सर किनेको थिएँ 180, पछि भिआर चढ्यो।
बिहार पनि किन्यो, सको जलेको जलेन
ए मजाले, म फेरि फुच्चे थिएँ त्यही पनि चढ्नु पर्ने कि। अनि पछि चाहिँ अनि बाइक साइक धेरै भयो भ्याइयो भनेर अनि स्कुटर किनेँ। अनि स्कुटरमा साह्रो भएर मात्रै अनि लोकी भएर हिँड्ने।
चिल। त्यो भाइ पनि ठिकै हो। त्यो सबै फेज हुँदो रहेछ कि जिन्दगीको, त्यो एउटा समय
त्यही त। अब साथीहरू अब त्यस्तै बुलेट सुलेट लिने अनि पड्काउँदै हिँड्नुपर्ने, अब ग्याङ बनाएर हिँड्नुपर्ने, अनि आफूलाई चाहिँ अब आफू पनि त अब त्यही लेभलमा मेन्टेन हुनु पऱ्यो। फेरि भरे बिल्ला होला, फेरि केटीहरूले नहेर्ला फेरि होइन। अब कलेजमा आफ्नो अब ऊ होला भन्ने लाग्थ्यो नि त। अब अहिले त सोद्धाखेरि त अब it doesn't matter नि त होइन, खास गरी त त्यो माइक्रोबस चढेर आउने साथीहरू नि त थिए नि त त्यति बेलामा होइन। अब आफूलाई चाहिँ अब चाहिने रे अब त्यो चाहेपछि पाउँदो रहेछ क्या फेरि त फेरि होइन त नि, त्यो चाहना रहेछ क्या, इच्छा।
पाइहाल्छ नि, पाउँछ नि, सबै मिल्दै जान्छ नि।
त्यही त के, त्यो मेनिफेस्ट गरे जस्तो कि अब के मलाई यो चाहियो भनेपछि अब त्यही सोच्ने त्यही गर्ने गरेपछि त अफकोर्स त्यो पुरा हुँदो रहेछ कि होइन।
लभली डाँडा तल भुटुटुटु गर्दै होइन बिहार। हामीले चाहिँ बिहारमा के गर्थ्यौँ भन्नु त नआउने यार, फेरि यहाँ फेरि कस्तो अन्यथा होला होइन। बिहारमा चाहिँ के गर्थ्यौँ भने नि होइन, पल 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 पार्थ्यो कि साइलेन्सरमा होइन।
त्यो साइलेन्सरमा होइन।
अनि कोही कोही चाहिँ आँटिलोहरू चाहिँ त्यो यस्तो टुसुक्क परेको निस्केको साइलेन्सरको, बिहारको चाहिँ कस्तो त्यो साइलेन्सरको त्यो भाग चाहिँ त्यो यसो टुसुक्क गरेर निस्केको हुन्थ्यो कि पल पल पल। अनि पछि पछि चाहिँ निकाली नै दिने कि बालै भएन भनेर टाटा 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 हुन्थ्यो नि।
त्यही त,
ओ नदेखाउ न यस्तो स्टन्टहरू, नगर नगर यस्तो नदेखाउ,
यो अहिले इलिगल छ यस्तो कुरा।
यस्तो गर्नु हुँदैन।
मैले त अझै त्यो एक्स पर्फ्युम हुन्छ नि, त्यसको त्यो बट्टाको त्यो ढक्कन हुन्थ्यो कि, त्यो ढक्कन जोडिदिने अनि साइलेन्सरमा अनि आवाज त्यस्तै आउँथ्यो, प्यार्र गर्ने आवाज होइन।
कालो टेप लाएर जोडेर हिँड्ने।
ओ ब्रो यार, ओहो, त्यो टाइम अर्कै थियो, अहिलेकोले बुझ्दैनन् त्यो टाइमको त्यो मोडिफिकेसन।
तर अहिलेको चाहिँ जेन्जिजहरूलाई मलाई देख्दाखेरि चाहिँ मलाई खुसी लाग्छ क्या। अझै हाम्रो एरामा चाहिँ अब हामीले दाइहरूलाई हेरिन्थ्यो, अनि दाइहरूले अब त्यही अब हावाहुरीमै धेरै थियो। अहिलेको चाहिँ अझै फोकस छ जस्तो लाग्छ कि मलाई कि आफ्नो करियरलाई लिएर, आफ्नो प्यासनलाई लिएर। अहिलेको जेन्जिजहरूले चाहिँ सुन्दैन कि, न दाइ न भाइ, उनीहरूलाई त मतलबै छैन कि, उनीहरू त सबैलाई ब्रो हो, डाइरेक्ट ब्रो हानिदिन्छ होइन। अब हाम्रो पालामा त दाइलाई त ब्रो भन्यो भने त सक्यो, दाइले ओइ चुरोट लिन जा दौडी भनेपछि त दौडिहाल्नु पऱ्यो।
रिस्पेक्ट।
अहिलेको भाइहरूलाई चुरोट लिन जा भन्यो भने जान्छ त कहाँ जान्छ, अन्त नो ब्रो भनिदिइहाल्छ नि।
नो ब्रो, आफै लिएर आऊ भनेर भनिदिन्छ, चुप,
तर उनीहरू चाहिँ अझै फोकस छ जस्तो लाग्छ कि मलाई अहिलेकोहरू चाहिँ कि अब के गर्ने लाइफमा भनेर चाहिँ अझै क्लियर छ जस्तो लाग्छ कि। किन भन्दा हाम्रो पालामा त अब सानैबाट मोबाइलको एक्सेस नै भएन नि त, अब लुकी लुकी त चलाइन्थ्यो, बाबा मम्मीको मोबाइल चलाइन्थ्यो होइन। तर अब एसएससी पछि है मोबाइल भन्ने हुन्थ्यो नि त। अहिलेको लागि त जन्मिन पाएको छैन, आइप्याड झुन्डाइदिनु पऱ्यो घाँटीमा, नत्र भातै खाँदिनँ उसले।
उसको आफ्नै छ।
उसको छ त्यहाँ सानो अब कार्टुनहरू मैले यस्तो हेरेको क्या, अब त्यो बच्चाहरूको त्यो कन्टेन्टहरूमा कति धेरै भ्युज क्या अब के, अनि त्यो बच्चाकै लाइफ हुने रहेछ कि त्यहाँभित्र फेरि पुरा बच्चा कार्टुन क्यारेक्टरहरू पुरा स्कुल जाने, यो गर्ने अथवा लभ गर्ने सानैबाट देखिरहेको हुन्छ सबै। अब सानो सानो 8, 7, 8 वर्षको बच्चाहरू अब उनीहरूलाई सबै थाहा छ कि उनीहरूलाई के, त्यो बाबा मम्मीले सिकाउनु पर्दैन क्या दाइ के, इन्टरनेट कसरी चलाउने होइन, त्यो एक्सेस के, त्यो चाहिँ अब इन अ सेन्स कहिले कहिले त डेन्जरस पनि हुनसक्छ त्यो कुराहरू होइन। तर अहिलेको लागि चाहिँ धेरै नलेजहरू चाहिँ अब इन्फर्मेसन चाहिँ अब छिटै पाएँ क्या धेरै कुरामा। हामीले त कहाँ इन्फर्मेसन त पाउँदै पाउँथेन नि।
थिएन झन् आफ्नो टाइममा त्यस्तो, मेरो टाइममा त कहाँ, हामी त वेब म्यागजिनमा यसो वेब म्यागजिन एउटा किन्नलाई पैसा जोड्थ्यो होइन।
अन्त हजुरको टाइममा त झनै थियो।
अनि किनभने वेब म्यागजिनमा चाहिँ त्यो वेब भन्ने एउटा म्यागजिन आउँथ्यो होइन, अनि त्यसको पछाडि चाहिँ लिरिक्स हुन्थ्यो कि, लिरिक्स बुक भन्ने हुन्थ्यो।
हो नि। हजुर हजुर
अनि त्यो लिरिक्स बुकको लागि के के मात्र गर्दैन थियो। त्यो वेब म्यागजिन किन्नलाई मैले यति पैसा जोडेको छु, किनभने महिनामा एकचोटि आउने अनि लिरिक्सहरू हुने त्यसमा, कहाँ त्यस्तो त्यस्तो गर्थ्यो नि हामीले त।
हजुर हजुर हजुर
हाम्रो अर्कै थियो। तर एउटा कुरा चाहिँ लकी के भयो भने ज्याम्सी, म 2005 2000 हामी चाहिँ एकदम लकी भयो कि घरमा मेरो दाइलाई चाहिँ एउटा होइन एउटा कम्प्युटर चाहिँ किन्नुपर्छ, यो संसार बदलिँदैछ भनेर दाइले एकदम फोर्स गरेर भात नखाएर होइन घरमा कम्प्युटर आयो।
हजुर
अनि त्यो कम्प्युटर आइसकेपछि इन्टरनेट जोडियो कि काठमाडौँमा, अब त्यो वर्ल्ड लिङ्क भन्नेको इन्टरनेट जोडियो।
हजुर अँ
त्यो त्यसपछि चाहिँ संसार अलिकति अलिकति देख्न पाएँ कि मैले होइन।
अँ हजुर हजुर
अब त्यतिखेर चाहिँ कम्प्युटर नकिने भए प्रब्लम यो सानेपामा के अरे चार आना जग्गा हुन्थ्यो होला ब्रो होइन।
हो।
अब त्यो भएन होइन, अब त्यो कम्प्युटर त फालियो होइन, तर अब जग्गा पनि छैन। तर अलिकति भए पनि त्यतिखेर चाहिँ अलिकति देखियो जस्तो हुन्छ मलाई।
इन्फर्मेसन पाइयो नि त धेरै।
तर अहिलेको बच्चाहरू त कहाँ ब्रो, उनीहरूले मेरो अस्ति एउटा भाइले मेरो आइप्याड बनाउँदै थियो, ए यो के गर्ने भने दाइ भनेर उसले त त्यो एकछिनमा लगभग 2-4 मिनटमा उसले त त्यो टाक टाक टुकटुक गरेर इन्स्टेन्टली बनाइदियो ब्रो।
अँ त्यही त। धेरै स्मार्ट छ क्या अहिलेको त्यस बच्चाहरू चाहिँ।
अब भविष्यमा हाम्रो देशबाटै होइन भनौँ न, हाम्रै बच्चाहरू चाहिँ top scientist, top doctors, top engineers हुन्छन् नै के,
अफकोर्स त्यो त 100% हुन्छ। टप प्लेयरहरू नै आउला, फाइटरहरू निस्केला, we never know होइन।
top rappers, you never know bro होइन।
of course हो, अफकोर्स।
अबको जेन एल्फा के, अबको भनौँ न अबको बच्चाहरू जो अहिले 10-12 वर्षका छन् तिनीहरू भविष्यमा गएर कोही पोर्चुगलमा जन्मिरह होला, नेपाली मूलका बच्चाहरू होइन, कोही स्विजरल्यान्डमा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा होला होइन। त्यो नेक्स्ट लेभल लट त आउँछ नि।
हो, त्यो लट आएपछि अनि यो पोलिटिक्समा पनि चेन्ज हुन्छ जस्तो लाग्छ कि। किन भन्दा अहिलेको उहाँहरू त अब त्यति बेलासम्म त रहनु होला नरहनु होला होइन, तर यो जेनेरेसन चेन्ज हुँदै जाँदाखेरि मान्छेको सोचाइहरू पनि चेन्ज होला, त्यही अनुसार विकास होला।
अब कुरा हालिहाल्यो है, अब त्यसमा त अब हाम फाल्नै पऱ्यो म पनि होइन, पऱ्यो त्यो मैले बुझेँ मैले होइन।
पऱ्यो पऱ्यो।
एउटा कुरा चाहिँ जिन्दगीमा त्यो फिक्स रहेछ, एउटा कुरा चाहिँ fix, Fix death Fix, 100% fix होइन त, त्यो जाने हो नि त एक दिन 100%, नयाँ बदलाव आउने नै हो।
Yeah, death. Yeah. हो, जाने नै हो। हजुर।
सो त्यो अहिले जति फ्रस्ट्रेसन छ नि होइन, त्यो फ्रस्ट्रेसन चाहिँ मान्छे मलाई चाहिँ किन किन मलाई लागेको कुरा है, मान्छेहरूमा फ्रस्ट्रेटेड भएर चाहिँ मलाई चाहिँ अलिकति पार लाग्छ जस्तो लाग्दैन कि सिस्टम के।
हो हो।
त्यसपछि आउनेहरू पनि त त्यही पढेर त आएका हुन् नि, होइन?
हो।
सो त्यसै कारण चाहिँ त्यो सिस्टममा चाहिँ बदलाव आओस् भन्ने चाहिँ मलाई चाहना लाग्छ कि होइन। म फर्केर अहिले आएँ है त, आफूलाई विदेश जानलाई बाध्य भएर विदेश गएको हो त होइन नि?
अब त्यो फेसन भयो क्या एउटा, के जानै पर्छ जस्तो सबै चल्दैछ, उहाँ त के के नै रुखमै पैसा फलिरहेको छ कि भन्ने टाइप्सको छ नि त एउटा। अनि त्यो खै अब त्यो म्यानिपुलेट गरेको हो कि अरूले, अब त्यो सबैले जे जे गर्यो त्यही त्यही गर्ने क्या, त्यो ट्रेन्ड फलो गरे जस्तो भयो क्या। अब अमेरिका कोही हिँडेर गएछ भने ए अमेरिका पुग्यो भने छिमेकी भन्ने बित्तिकै ल हामी पनि अमेरिका जानु पऱ्यो भन्ने होइन। अब अस्ट्रेलियाको चलन आयो, ए अस्ट्रेलिया जानु पऱ्यो होइन। अब अहिले युरोप पपिन भइरहेछ अनि सबै त्यही त्यही लगाएर आएछ, कोही जापानको भाषा सिक्दा गइरहेछ होइन। त्यो केही त्यो अब ऊ अब इन्भेस्ट गर्नु नसक्नेहरू अब दुबईतिर होइन, मिडल इस्टतिर नि त कति धेरै छ, उता अरू ठाउँभन्दा त मिडल इस्टमा धेरै नेपालीहरू छन् दाइ।
खाडीमा त धेरैजना हुन्छ नि, खाडीमा पनि फेरि दाजुभाइ दिदीबहिनीहरू फेरि के अरे लेबर काम पनि गर्नुपर्ने छ होइन।
अनि हजुर हजुर
फेरि कतिजना मैले चिन्ने कोही साथीहरू फेरि आइटीमा पनि गर्दैछन्, कोही ब्याङ्कमा काम गर्दैछन्, कोही होटेलमा छन्।
हजुर, त्यही त।
अहिले यहाँ होटेलका सबसे धेरै साथीहरूले फेरि सुन्दो रहेछन् नाइट सिफ्टमा चाहिँ मेरो कार्यक्रम सुन्दो रहेछन् फेरि नाइट सिफ्टवाला साथीहरू होइन।
हजुर हजुर हजुर।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.